स्वागत छ सम्पूर्णलाई कक्षा 6 स्वास्थ्य पाठ 5 गाइडमा। र अब हामी गाइडतर्फै जाउँ र हामी पहिला प्रश्न नम्बर 1 को समूहका अपुरा पदावलीलाई समूहका पदावलीसँग जोडेर वाक्य पुरा गर्नुहोस् भनेको छ। पहिलोमा भनेको छ 10 देखि 19 उमेर समूह भनेको चाहिँ जुन किशोरावस्था हो। किशोरावस्थाका किशोरहरूमा चाहिँ दारीजुङ्गा हुन थाल्छ। किशोरावस्थाका किशोरीहरूमा चाहिँ पुट्ठाको चौडाइ र स्तनको आकार बढ्छ। दौतरी शिक्षा भनेको किशोरावस्थाका सामान्य व्यवस्थापन गर्ने तरिका हो, समस्याहरू। र महिनावारी हुँदा भनेको सुतीको कपडा अथवा प्याड प्रयोग गर्न सकिन्छ भनेको छ। त्यसपछि हामी प्रश्न नम्बर 2 मा पुग्यौँ। तलका प्रश्नको उत्तर दिनुहोस्। किशोरावस्था भन्नाले कति वर्षको उमेरलाई बुझिन्छ? किशोरावस्था भन्नाले सामान्यतया 10 देखि 19 वर्षसम्मको उमेरलाई बुझिन्छ। किशोरावस्थामा किशोर र किशोरीमा देखा पर्ने शारीरिक परिवर्तनहरू के हो भन्दा किशोर अवस्थामा देखिने शारीरिक परिवर्तन 1 दारी जुङ्गा आउने, 2 शरीरको उचाइ बढ्ने, 3 प्रजनन अङ्गहरूको आकार बढ्ने, 4 छाती चौडा र पाखुरा बलियो हुने र 5 अनुहारमा डन्डीफोर आउने, 6 आवाजमा परिवर्तन आउने। त्यसपछि किशोरीहरूमा देखिने शारीरिक परिवर्तन के हो भन्दा महिनावारी सुरु हुने, स्तनको आकार बढ्ने, अनुहार तथा रूप राम्रो बनाउन मन लाग्ने, पुट्ठाको साइज बढ्ने र शरीरको उचाइ बढ्ने हो। त्यसपछि गएर किशोर किशोरीमा हुने सामाजिक परिवर्तनहरू के के हुन् भन्दाखेरि सामाजिक परिवर्तनहरू यस प्रकार छन्। साथी बनाउन मनपर्ने, रिसाहा, माया, प्रेम र खुसी बन्ने, खेलकुद, पार्टी र घुमफिरमा बढी रुचि गर्ने र समूहमा काम गर्ने, नेतृत्व गर्ने तथा सहयोग र सहकार्य गर्न मन लाग्ने। त्यसपछि प्रश्न नम्बर घमा भनेको छ किशोर अवस्थाका समस्याहरूको सूची बनाऊ र यसका समाधानका व्यवहारिक उपाय लेख भनेको छ। समस्याहरू यस्तो छ। पहिलो समस्या भनेको चिन्ता, रिस, डाह र घृणा बढ्ने, असुरक्षित यौन व्यवहार, असुरक्षित पारिवारिक तथा साथी सम्बन्ध, धुम्रपान, मद्यपान तथा लागु पदार्थ सेवन, बिरामीपन तथा दुर्घटना आदि। यिनीहरू चाहिँ समस्या भयो भने समस्या समाधानको उपाय भने के भन्दाखेरि मार्गदर्शन र परामर्श दिने लिने, दौतरी शिक्षा लिने दिने, यौनिक शिक्षा, पारिवारिक छलफल र रचनात्मक कार्यमा संलग्नता बढाउने भनेको छ। महिनावारी हुँदा किशोरीहरूले ध्यान दिनुपर्ने मुख्य 5वटा कुराहरूको पहिचान गर्नुहोस् भनेको छ। मुख्य 5वटा कुरा: हल्का व्यायाम र सन्तुलित खाना खाने, दुईमा चाहिँ तल्लो पेटमा दुखेमा हट वाटर ब्याग वा तातो पानी राखेर सेक्ने, 3 पर्याप्त आराम गर्ने, 4 सरसफाइमा विशेष ध्यान दिने, 5 सुतीको कपडा वा प्याड प्रयोग गर्ने। र चमा भनेको छ किशोर किशोरीहरूमा आउने शारीरिक परिवर्तनहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। किशोर किशोरीहरूमा आउने शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक परिवर्तनहरू देखा पर्छन् जुन निम्नलिखित छन्। 1 छाला तथा कपाल चिल्लो हुने, 2 महिनावारी सुरु हुने, साथी बनाउने र उनीहरूसँग खेल्न मन पराउने, मनमा खुसी तथा दिगदारी बनाइरहने, स्वर मसिनो सुरिलो किशोर अवस्थामा र घुद्रो हुने, त्यो किशोरीमा हुन्छ भने घुद्रो हुने किशोरमा हुन्छ। शरीरको उचाइ बढ्ने, आवाजमा परिवर्तन आउने, अनुहारमा डन्डीफोरहरू आउने र काखीमुनि रौँ आउने, दारीजुङ्गा आउने, धेरै पसिना आउने, प्रजनन अङ्गहरूको आकार बढ्ने, साथीभाइसँग सम्पर्क बढ्ने, जमघटको कुराकानी हुने, रिस, माया, प्रेम र खुसी बढ्ने। त्यसपछि गएर अर्को छ महिनावारी स्वच्छताप्रति तपाईँ र सहयोगी व्यक्तिको रूपमा तपाईँको भूमिका के हुनुपर्ला भनेर विचार गर्नुहोस् भनेको छ। किशोरीहरूमा महिनावारी हुनु एक स्वाभाविक र प्राकृतिक प्रक्रिया हो। महिनावारी सम्बन्धमा अन्धविश्वास र गलत धारणाका विरुद्ध आवाज उठाउने र सही कदम, सही जानकारी समाजमा फैलाउने हामी सबैको कर्तव्य हो। महिनावारीको बेलामा यौनाङ्ग सरसफाइमा विशेष ध्यान दिनुपर्छ। सन्तुलित र पोषिलो खाना खुवाउने, तल्लो पेट दुखेमा तातो पानीले सेक्ने, उनीहरूको आत्मबल बढाउने र सुतीको कपडा र प्याड प्रयोग गर्न प्रोत्साहन गर्ने जस्ता सहयोगी भूमिकाहरू निर्वाह गर्नुपर्छ भनेको छ। प्रश्न नम्बर ज मा जाउँ हामी। त्यहाँभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। त्यसको साइडमा रहेको बेल आइकन पनि अलमा सेट गर्नुहोला ताकि तपाईँलाई यो स्वास्थ्य मात्र नभई नेपाली, गणित, विज्ञान, सामाजिक सम्पूर्ण विषयहरूको हामी गाइड तपाईँलाई दिनेछौँ। हामीले गाइड तपाईँलाई प्रदान गरिसकेपछि कक्षा 6 मा मात्रै होइन, 7मा, 8मा, 9मा र 10मा सबै क्लासमा हामीले तपाईँलाई यसरी गाइड प्रदान गरेका छौँ। यसरी गाइड प्रदान गर्न तपाईँलाई परीक्षामा सजिलो हुनेछ र यिनै प्रश्नहरू हामी तयार गरिसकेका छौँ, हामी अपलोड पनि गरिसकेका छौँ र तपाईँले सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ रिकमेन्ड पहिला नै पुग्छ। त्यस कारणले गर्दा तपाईँले सर्च गरेर नै र खोज्नुपर्ने झन्झट हुँदैन।
त्यस कारणले तपाईँले सब्सक्राइब गर्नुहोला। र अब हामी यो जाउँ स्वप्नदोष भनेको के हो, स्वप्नदोष हुँदा गर्न सकिने व्यवस्थापनका उपायहरू के हो भन्दा किशोर किशोरीहरूमा 14 देखि 17 वर्ष भएपछि यौनाङ्गका सम्बन्धमा रमाइलो गतिविधि सहभागी भएको सपना देखिने, निद्रामै प्रजनन अङ्गबाट चिल्लो तरल पदार्थ आफै बाहिर निस्किने समस्यालाई स्वप्नदोष भनिन्छ। यसका व्यवस्थापनका उपायहरू। यसको व्यवस्थापनको उपायहरूको कुरा गर्दा स्वप्नदोष हुँदा धेरै चिन्ता लिनु पर्दैन, किनकि यो सामान्य प्रक्रिया हो। स्वप्नदोष भइसकेपछि यसको सरसफाइ गर्नुपर्छ। दैनिक जसो भएमा स्वास्थ्यकर्मीसँग परामर्श लिनुपर्छ। यौनजन्य क्रियाकलाप, चलचित्र, भिडियोमा आकर्षण हुनुको सट्टा खेलकुद, लेखपढ आदि रचनात्मक क्रियामा चाहिँ समय बिताउनुपर्छ। त्यसपछि तपाईँको साथीलाई पहिलोपटक रजस्वला भएको वा स्वप्नदोष भएको छ र साथीले तपाईँसँग यसको बारेमा जिज्ञासा राख्नुभएको छ, यस अवस्थामा तपाईँले कस्तो सुझाव दिनुहुन्छ भनेर प्रश्न सोधेको छ। यदि मैले साथीलाई यस्तो जिज्ञासा राखेँ सबभन्दा पहिला साथीलाई मैले रजस्वला स्वप्नदोष एक सामान्य स्वाभाविक र प्राकृतिक प्रक्रिया हो भनेर बुझाउँछु। यो यौवन परिपक्वता र जवानीको लक्षण हो भनेर प्रश्न पार्छु। साथीलाई कुनै डर र पिर नलिन भन्छु र यौनाङ्गको सरसफाइमा विशेष ध्यान पुर्याउन सुझाव दिन्छु। साथै प्राकृतिक प्रक्रियामा चासो राख्नु र रचनात्मक क्रिया जस्तै पढाइ लेखाइ, खेल, घरेलु कामकाजका लागि अन्य कार्यमा ध्यान दिन सुझाव दिन्छु भनेर भनेको छ। त्यसपछि हामी जाउँ प्रश्न नम्बर, यो सायद अन्तिम प्रश्न नै हाम्रो यही थियो। अन्तिम प्रश्न यही थियो। तपाईँले एजुकेसन गुरु एनपीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र त्यसको साइडमा रहेको बेल आइकन पनि अलमा सेट गर्नुहोस्। मैले पहिला नै भनेको छु, तपाईँले बिर्सिनु भएको त छैन नि। तपाईँलाई सम्पूर्ण गाइडहरूको क्वेसनको एन्सर हामी प्रोभाइड गर्छौँ। नेपालीको छ, इङ्ग्लिसको छ, म्याथको छ, साइन्सको छ, सोसलको छ र हेल्थको छ। र हामी तपाईँले आउने सेट क्वेसनहरू, इक्जाममा आउने क्वेसनहरू पनि सबै हामीसँग छ। हामी भिडियो राखेका छौँ, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ।